सनम र समीरलाई चाहिँ कर्म दिने आमा कति महान भने आफ्नै नानी हेर्नु, सनम र समीरले त कर्म दिएको, सनम र समीरले त खोजेर लिएको, भेटाएको, तर यहाँ आफ्नै कोखबाट जन्म दिएको, एउटै आफ्नै दुध खुवाएर जन्माएको पेटबाट निस्केको नानीलाई बाटोमै छोड्नु यो कतिसम्मको पाप। यी नानीलाई के थाहा छ र, यता आउनु त, यता आउनु। यी नानीलाई के थाहा छ र यति सानो नानीलाई र यति सानो छोरालाई बाटोमा छाडेर किन जानु? कति निष्ठुरी आमा, कस्तो ढुङ्गाको पत्थरको मन भएको आमा। मामुले कहाँ छोड्नुभयो अरे?
सोमबारेमा।
बाटोमा कि केमा?
बाटोमा।
अनि के भनेर छोड्नुभयो?
म लुगा लिएर आइहाल्छु र भोलि आइहाल्छु भनेर जानुभएको, अनि आउनु भएन।
अनि तिमी के गर्नुभयो बाटोमा चाहिँ?
बाटोमा झर म लुगा लिएर आउँछु, म भोलिपल्ट आइहाल्छु भन्नुभएको छ। अनि हामी ल ल त ल भनेर गएको, बाटो सोध्दै सोध्दै गएको, दाइले थाहा पाएको रहेछ। अनि त्यही भएर हामी दाइसँगै म गएको।
यो सत्य हो कि असत्य हो त दर्शकवृन्द? आफै तपाईँले निहाल्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्। यति सानो नानीले बकेका कुराहरू, बोलेका कुराहरू, अनि आमा कतिसम्म निर्दयी आमा रहेछ, कतिसम्म चाहिँ घातक आमा रहेछ। आफ्नै कोखबाट जन्माएको बच्चालाई बाटोमा अलपत्र पारेर छोडेर जाने आमा, यस्तो पनि कहीँ आमा हुन्छ? यही पृथ्वीमा हुँदो रहेछ कस्ता कस्ता आमाहरू, कोही कस्ता कोही कस्ता। हेर्नु।
भन्दा नि अलि पर जग्रेटार भन्ने ठाउँमा गएको थिएँ।
ए, अनि त्यहाँनिर रोप्नु बिहानदेखि कति बजीसम्म रोप्नु भयो?
बिहानदेखि बिहान 7 बजे जानुपर्छ, त्यहाँदेखि 5 बजीसम्म।
5 बजीसम्म। अनि त्यहाँबाट आएर चामलहरू किनेर ल्याउनु भयो। योभन्दा यो राहत ल्याइदिनु भन्दा, यो चामलहरू ल्याइदिनु भन्दा अगाडि चाहिँ त्यसरी मेलापात गरेर नै जीविका चलाउनुहुन्थ्यो?
यसरी नै।
त्यसरी नै अरूकोमा गयो, काम गर्यो, ल्यायो, पकायो, खायो, नगरे पनि भएन होइन,
भोके राख्न मिलेन।
भोकै राख्न मिलेन। सोच्दाखेरि त घरिघरि सोच के सोच्नुहुन्छ आफ्नो जिन्दगीको बारेमा, भाइ बहिनीको बारेमा के के सोच्नुहुन्छ,
सबभन्दा सुरुमा भाइ बहिनीको भविष्य राम्रो उज्जवल बनाउन।
चाहनुहुन्छ?
म त यसरी दुःख गरेरै भए पनि पढ्न त सुरुमै पाउँदिनँ होला भनेर हार खाइसकेको थिएँ। अब यो राहतहरू दिनुभयो, सहयोग गर्नुभयो, यो बेला चाहिँ मलाई अब चाहिँ मलाई पढ्न कसैले रोक्दैन होला, म पढेर केही बन्छु होला भन्ने आँट आएको छ।
त्यो किन आँट आएको थियो है। यदि अब हाम्रो त धेरैजना हुन्छ होइन सहयोगी दाताहरू होइन, यदि तपाईँलाई भाइ बहिनी तपाईँलाई पढाउँछु भन्ने मान्छे निस्क्यो भने त राम्रो कुरा हो नि होइन।
होला।
पक्कै पनि दर्शकवृन्द, उहाँले सङ्घर्ष गरिरहेको छ। यो राहत आउनुभन्दा अगाडिदेखि पनि यसरी अघि सुनिसक्नुभयो, मेलापात गरेर यी सानो सानो यी नानीहरूलाई चाहिँ खाना खानको लागि मेलापात गएर चाहिँ कमाएर लिएर खुवाएको भनेर पनि उहाँले भनिसक्नुभयो। र यहाँनिर अब तपाईँहरूले पक्कै पनि उहाँहरूको दुःख देखेर तपाईँहरूले पक्कै पनि उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, उहाँहरूको बाटो खुलाइदिनुहुन्छ उहाँहरूको भन्ने हामी पुनः आश गर्छौँ। र तपाईँलाई नि अहिले सम्पूर्ण सहयोगीदाता धेरैजना हुनुहुन्छ होइन, देश विदेशमा तपाईँहरू जस्तै पीडित मान्छेलाई धेरै सहयोग गर्नुभएको छ है होइन, कतिको भविष्य बनाइदिनु भएको छ होइन, हिँड्नु नसक्ने तपाईँहरू जस्तै यस्तै होइन आमा बुवा नभएको मान्छेहरूको धेरै सहयोग गर्नुभएको छ, देश विदेशमा हुनुहुन्छ होइन। तपाईँले उहाँहरूले हेरिराख्नु भएको छ है, हेर्नु त त्यहाँ क्यामेरामा हेरिराख्नु भएको छ होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ यसरी भन्नुहोस्, नमस्ते गरेर भन्नुहोस्,
नमस्ते। सहयोग गरिदिनु भयो भने सबैजनालाई राम्रो, हामी जस्तो गरिब दुखी वा टुरोहरूलाई सहयोग गरिदिनु भयो भने तपाईँलाई पनि पछि भगवान्ले केही हेर्न सक्छन्।
के भन्न चाहनुहुन्छ?
सके सक्दो कसै दिन दुखी आफ्नै घर नजिकै वा टाढा छन् भने पनि यस्तो भिडियोमै छ भने भिडियोमै फोन गरेर भए पनि सहयोग गरिदिनु होला। आखिर घरकै नजिकै छन् भने पनि गएर सघाइदिनु होला, सहयोग गरिदिनु होला, यति भन्छु।
के भन्न चाहनुहुन्छ? किनकि सहयोग गर्नुपर्ने अवस्थै छ नि त यति बेला होइन? अब पढ्ने कि भाइ बहिनीलाई स्कुल पठाउने कि खाना बनाउने कि अब उता काम गर्ने कि के हो के हो तपाईँको जिन्दगीमा त?
एक दिन स्कुल गएको भने अर्को दिन काममा, अर्को दिन काममा गएको छ भने अर्को दिन स्कुलमा जानुपर्छ। त्यसरी
एक दिन छोडेर स्कुल, एक दिन छोडेर एक दिन काममा, फेरि अर्को दिन छोडेर अर्को दिन काममा,
कहिले त 2-3 हप्ता पनि गएको छुइनँ कामको कारणले।
कामको कारणले है।
त्यही भएर विद्यालयमा मेरो अलि हाजिरी कम पनि छ। सरहरूले सोध्नुभयो भने नि घरमा यस्तो छ त्यही भएर म आउन पाइनँ भनिदिन्छु। सरहरू पनि बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ है
सरहरूले बुझेर होला पिकनिक जाँदा पनि फी लिनु भएको छैन, ट्युसन फी लिनु भएको छैन।
सरहरूले पनि बुझेर। धन्यवाद छ। उहाँ पढ्नुहुने कुन स्कुल भन्नुभयो तपाईँ पढ्नुहुने?
नरेटार, नरेटार स्कुल, नरेटार।
हजुर, ननेटार। नरेटार स्कुलका प्रधानाध्यापकदेखि लिएर सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले पनि उहाँलाई धेरै सपोर्ट र सहयोग गर्नुभएको रहेछ। तपाईँहरूलाई पनि हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ, किनकि यी नानीको जिन्दगी देखेर, यी नानीहरूको घरको अवस्था स्थिति देखेर हामी नै भावुक भइरहेका छौँ। हाम्रै आँखाबाट आँसु झर्न लागिरहेको छ। यस्तो अवस्था कसैको पनि नहोस् भन्ने हामी चाहन्छौँ। भन्दा भन्दै पनि अचानक यस्तो आइपर्छ। समय र परिस्थितिको खेलले हेर्नुहोस्। पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। र अरू साथीहरू त सधैँ स्कुल आउँछन् होइन, उनीहरू आउँछन् र अब उनीहरू आउँदै गर्दाखेरि म पनि यस्तै भए हुन्थ्यो, साथीहरू जस्तै आमा बाउले साथीहरूले जस्तै साथीको आमा बाउले यसरी नै मलाई पनि गरे जस्तो गरे हुन्थ्यो, मेरो आमा बाउ भए हुन्थ्यो भन्ने सोचहरू आउँछ होला नि त होइन?
आउँछ। विद्यालय जान्छु, सरस्वती पूजामा सबैजना साथीहरूले नयाँ लुगा लाउँछन्, बाबा मम्मीले किनिदिन्छन् मोबाइल, त्यो लिएर फोटो खिच्छन्, भिडियो बनाउँछन्, रमाइलो गर्छन्। उनीहरू धेरै जस्तो स्कुलमा रमाइलो गरेको भिडियोहरू बनाउँछ, सबैले फिल्म हेरेको यस्तो यस्तो कुरा गर्छन्। आफ्नो घरमा हुँदैन, त्यही भएर मैले हेरेको छैन भनिदिन्छु। भाइ बहिनी राति हेर्न कोसिस गर्छन्, मसँग मोबाइलै हुँदैन अनि मैले कहाँबाट फिल्म देखाइदिनु, त्यही भएर चुप्प लाएर सुत भनेर सम्झाइ बुझाइ गर्छु अनि सुत्छन्।
एक छाक खानु त धाउधौ भइरहेछ, मोबाइल कहाँबाट ल्याउने होइन? त्यो सोच्दा आँसु
पछि पढेपछि अलि ठुलो मान्छे भएपछि दुःख गरेर भए पनि किनिदिन्छु भन्ने सपना छ।
आगो लगाऊ,
त्यस्तो हुँदाखेरि त आँखाबाट आँसु त झर्छ होला नि होइन? कति हृदय रुन्छ होला नि होइन?
झर्छ,
झोल लाउने कि त्यत्तिकै खाने?
राख्ने हो, लाउँदिनँ।
ए।
अरूको देख्दाखेरि त्यस्तो देख्दाखेरि त होइन कति
उनीहरूले खाएको लाएको हेर्दाखेरि त आफूलाई पनि त्यस्तै बन्न मन लाग्छ। आफ्नो परिस्थिति नै कमजोर भएपछि के गर्नु।
मन रुन्छ नि धरधरी होइन? त्यही हेरेर तपाईँ फर्केर आउनुहुन्छ, त्यही हेर्नुहुन्छ, त्यस्तो साथीहरूले गरेका कुराहरू हेरेर
हजुर, हेर्न त पाउँदिनँ, साथीहरूले कुरा चाहिँ गर्छन्, सुन्छु त्यति नै।
सुनेर आउनुहुन्छ
साथीहरूले भनेको कुरा सुन्छु अनि भाइलाई मैले हेरेको आन्टीहरूको मोबाइलमा यस्तो यस्तो भनेर अनि राति बाहना पारेर टारेर सुनाउँदै सुत्छु।
भाइ बहिनीहरूलाई।
जे भए पनि मन त टार्नु पर्यो।
पक्कै पनि उहाँको कथा र व्यथा हेर्नु सत्य कथाले भावुकै बनाइसक्नु भएको छ होइन? भावुकै भइसकेको अवस्था छ। आँखाबाट आँसु झरिरहेको छ हेर्नुहोस्। कसको आँसु झर्दैन र यस्तो अवस्था? को रुँदैन र?
मेरै आँखाबाट आँसु झरिरहेको छ यी नानीको अवस्था देखेर। बिचरा सबैको हुन्छ, आफ्नो हुँदैन।
भाइ बहिनी पल्लो घर वल्लो घर फिल्म हेर्न जान्छु भन्छन्। राति सर्पहरूको यता र उता झाडीमा हुन्छ, त्यही भएर म जान दिन्न। आफ्नो घरमा देखाउन त छैन पनि, त्यही भएर सम्झाउँछु।
पक्कै पनि यस्तो पीडाको आँसु तपाईँहरूले देखिराख्नु भएको छ। यो सत्य उहाँहरूको जिन्दगीमा परिआइरहेको कुराहरू हो। अरूको सम्पूर्ण छ, आफ्नो नहुँदा होइन, यत्रो सानो नानीहरूलाई भाइहरूलाई हुर्काउनु पर्दा जसको पनि आँखाबाट आँसु आउँछ। तैपनि अब हेर्नुहोस्, एउटा हिम्मत र जोस जाँगर लिएर उभिएकी एकजना नानी छ। पक्कै पनि उहाँको विचार सोचहरू तपाईँले सुनिसक्नुभयो होला। उहाँको विचार र सोच सुन्दाखेरि पक्कै पनि उहाँले सोचेको लक्ष्यमा अवश्य पुग्छ। मान्छेले एउटा लक्ष्य बोकेर हिँड्यो भने त्यो लक्ष्यमा पुग्न कति बेर पनि लाग्दैन। पक्कै पनि सधैँभरि यस्तो दुःख उहाँको मात्रै हुँदैन होला, उहाँको मात्रै दुःखले जिन्दगी बित्दैन होला, उहाँको पनि दिन आउँछ होला। यो दिनलाई कुर्नु, धैर्य गर्नु एकदम जरुरी पनि छ, होइन नानी? तपाईँको जस्तै दुःख मात्रै त जहिले हुँदैन होला, एक दिन न एक दिन त सुखको दिन आउँछ।
सुखको दिन आउँछ होला।
त्यो दिनलाई धैर्य गर्नु पर्यो, कुर्नु पर्यो त्यो दिनलाई है। हिम्मत जाँगर राख्नु पर्यो। ल अबदेखि
हुन्छ।
तपाईँलाई अहिले हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ तपाईँलाई। ल अबदेखि त्यस्तो नराम्रो नसोच्नु होला। मैले चाहिँ तपाईँले के के सोच्नुभयो, कस्तो कस्तो सोच्नुभयो भन्ने विषयमा चाहिँ सोधिहालेँ मैले, होइन? अबदेखि त्यस्तो नराम्रो कुराहरू नसोच्नु होला। अब जिन्दगीमा कसरी अगाडि बढ्ने, होइन, जिन्दगीको आफ्नो अगाडि बढ्ने कुराहरू सोच्नु होला। तपाईँको कुराले मेरो मन रोयो, मेरै आँखाबाट आँसु झऱ्यो। जो कोहीको पनि, मेरो मात्रै होइन, जसको पनि आँसु झर्छ। किनकि यस्तो पीडा र व्यथा बोकेर बसेका 14 वर्षीय नानीको, युवतीको, होइन, युवती नै भनौँ अहिले, बालिका, होइन, बालिका, 14 वर्षका बालिकाको जिन्दगीमा यस्तो आइपर्दाखेरि जसको पनि आँखाबाट आँसु झर्छ।
बालिका आधी हुरी हो यो, आधी हुरी तुफान हो यो।
पक्कै पनि आधी बेरी तुफान झैँ उहाँहरूको जिन्दगीमा एक्कासी यसरी आइपरेपछि, यस्तो वज्रपात परेपछि कति दुःख लाग्दो, कति दुःख लाग्दो, मन रुने, सबैलाई रुवाउने कथा र व्यथा।
एक कम्फोर पानी मौसम, एक कम्फोर पानी लिएर
फेरि किन यति सानो सानो नानीहरूकै जिन्दगीमा पर्नु यस्तो? माथि बस्ने भगवान भन्नुहुन्छ नि, कति निष्ठुरी रहेछ,
पानी
एकदमै निष्ठुरी। यस्तो उहाँहरूको जीवनमा यतिसम्म
जाउँ न भाइ, जाउँ न।
सनम र समीर भन्दा ठुलो
हामीले भिडियो गरिरहेको थियौँ, होइन? सनम र समीरको जिन्दगीमा पनि त्यस्तै थियो, तर उहाँलाई एउटा चाहिँ बाटोमा पुर्याउने एउटा धर्मती आमा भेटियो, तर उहाँहरूको जीवनमा अहिलेसम्म भेटिएको छैन। पक्कै पनि भेटिन्छ होला। यो सब कारण उहाँहरूको गल्ती होइन, यो आमा र बाउको गल्तीको कारणले हो। सिधै म भन्छु, उहाँको बुवाको मृत्यु भए पनि होइन, यति सानो सानो नानी हुँदाहुँदै छँदा छँदै आत्महत्या गर्नु किन? र आमा बुवाको त मृत्यु भएर गयो, आमाले किन बाटोमै यी सानो नानीहरूलाई हेर्नुहोस्, केही त थाहा छैन, अलिकति क्यामेरा घुमाउनु त, यी नानीलाई के थाहा छ र, यता आउनु त, यता आउनु, यी नानीलाई के थाहा छ र यति सानो नानीलाई र यति सानो छोरालाई बाटोमा छाडेर किन जानु?
नुन हाल्नु नुन हालेको
कति निष्ठुरी आमा, कस्तो ढुङ्गाको पत्थरको मन भएको आमा। मामुले कहाँ छोड्नुभयो अरे?
सोमबारेमा
बाटोमा कि केमा?
बाटोमा
अनि के भनेर छोड्नुभयो?
म लुगा लिएर आइहाल्छु र भोलि आइहाल्छु भनेर जानुभएको, अनि आउनु भएन।
अनि तिमी के गर्नुभयो बाटोमा चाहिँ?
बाटोमा झर म लुगा लिएर आउँछु, म भोलिपल्ट आइहाल्छु भन्नुभएको छ। अनि हामी ल ल त ल भनेर गएको, बाटो सोध्दै सोध्दै गएको, दाइले थाहा पाएको रहेछ। अनि त्यही भएर हामी दाइसँगै म गएको।
यो सत्य हो कि असत्य हो त दर्शकवृन्द? आफै तपाईँले निहाल्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्। यति सानो नानीले बकेका कुराहरू, बोलेका कुराहरू, अनि आमा कतिसम्म निर्दयी आमा रहेछ, कतिसम्म चाहिँ घातक आमा रहेछ। आफ्नै कोखबाट जन्माएको बच्चालाई बाटोमा अलपत्र पारेर छोडेर जाने आमा, यस्तो पनि कहीँ आमा हुन्छ? यही पृथ्वीमा हुँदो रहेछ कस्ता कस्ता आमाहरू, कोही कस्ता कोही कस्ता। हेर्नुहोस्, सनम र समीरलाई चाहिँ कर्म दिने आमा कति महान भने आफ्नै नानी हेर्नु, सनम र समीरलाई त कर्म दिएको, सनम र समीरलाई त खोजेर लिएको, भेटाएको, तर यहाँ आफ्नै कोखबाट जन्म दिएको, एउटै आफ्नै दुध खुवाएर जन्माएको पेटबाट निस्केको नानीलाई बाटोमै छोड्नु यो कतिसम्मको पाप। पक्कै पनि यो पाप त जन्म जन्मसम्म लागि नै राख्नेछ। पक्कै पनि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आएर आफ्नो नानीहरूलाई स्याहार सुसार गर्नुहोला, तपाईँको नानीहरूलाई हेरचाह गर्नुहोला। यस्तो अवस्थामा रहेको छ। पक्कै पनि यही भिडियो मार्फत भनेछु, तपाईँ तुरुन्तै आउनुहोला। तपाईँ यदि आउनु भएन भने हामी आउनेछौँ तपाईँलाई खोज्दै, तपाईँलाई चाहिँ कानुनी कटघरामा उभाउनेछौँ, किनकि यति सानो नानीहरूलाई छोड्नु तपाईँलाई कानुनी कारबाही पनि लाग्छ। यस्तो बच्चाहरूलाई छोडेर जानु मलाई त एकदमै खुनै उम्लिएर आयो बोल्दा बोल्दै होइन, यी नानीहरूको बिजोग देखेर। तपाईँले यो भिडियो हेर्नुभएको छ भने तपाईँको मम्मीको नाम के हो?
शर्मिला।
हजुर, शर्मिला के हो?
शर्मिला। शर्मिला मध्ये।
शर्मिला मते। तपाईँ तुरुन्तै घरमा आउनुहोला, नानीहरूको हेरचाह गर्नुहोला। हेर्नुहोस्, अहिले पढ्ने उमेरमा यी 14 वर्षको छोरी पढ्ने उमेरमा एक हप्ता काम गर्ने, 2 दिन स्कुल जाने, यी नानीहरूलाई स्याहार सुसार गर्नुपर्ने। अनि यी नानीहरू यस्तो सानो उमेरमा, कलिलो उमेरमा दिमागमा असर पर्दैन? सोच्नु भएको छैन? तपाईँ तुरन्तै आउनुहोला। यदि आउनु भएन भने हामी प्रहरी प्रशासनसँग कहाँ हुनुहुन्छ त्यहाँनिर आएर पक्रिनेछौँ। हाम्रो अधिकार छैन पक्रिने, प्रहरी प्रशासन लिएर आउनेछौँ। यो पनि तपाईँलाई जानकारी गराएँ यही भिडियो मार्फत। र एकदमै म तपाईँको मम्मीसँग पनि मेरो मनबाट रिस उठेर आयो क्या। यस्तो मासुम यति सानो सानो नानीहरूलाई छोडेर जानु, यस्तो नानीहरूलाई बाटोमा बिजोग बनाउनु त राम्रो कुरो होइन नि, हो त?
होइन।
अनि कतिसम्म चाहिँ गरेको, कस्तो मन भएको, कस्तो तन भएको तपाईँको मम्मी होइन? यस्तै गर्नु थियो भने जिन्दगीमा विवाहै नगर्नु, नानी पैदा नगर्नु, नजन्माउनु हो कि होइन भन्नु त?
हो।
अब नानी जन्माउनु अनि लास्टमा नानीलाई फालेर हिँड्नु भनेको कतिसम्मको कुरा हो भन्नु त? पक्कै पनि तपाईँको मम्मी आउनुहुन्छ होला, आउनु भएन भने हामी प्रहरीसँग गएर खोजेर ल्याउँछौँ। यहाँ आएर तुरुन्तै आएर यहाँनिर स्याहार सुसार गर्नु पऱ्यो नानीलाई, हो कि होइन भन्नु त? गर्नु पऱ्यो नि स्याहार सुसार। तपाईँको पढ्ने उमेर हो, अब यति बेला नपढेर कहिले पढ्ने त? 40-50 वर्षको उमेरमा त पढ्नु मिलेन होला। उहाँलाई ज्ञान बुद्धि चाहिँ दिनुपर्ने, शिक्षा लिनुपर्ने समय यति बेला हो। यति बेला शिक्षा नलिएर कहिले शिक्षा लिने? अनि यतिको उमेरमा अहिले अब शिक्षा लिँदैनन्, यति सानोमा शिक्षा लिँदैनन्, लिन्छन् उहाँहरूले बाध्यताले हो नलिएको शिक्षा। किनकि नानी यस्तो भाइ बहिनी, यस्तो यति सानो सानो भाइ बहिनीहरू चाहिँ हेर्नुपर्ने हुन्छ, चाहिँ स्याहार्नुपर्ने हुन्छ। र यस्तै अशिक्षाको कारणले मान्छे दुःख पाउने हो क्या। अब यी नानी अब शिक्षा पाउँदैन, शिक्षा नपाएपछि अब यस्तै अब कोसँग जाने, कोसँग विवाह गर्ने, कोसँग जहाँ विवाह गर्दाखेरि चाहिँ आफ्नो जिन्दगी बन्छ भन्ने कुराहरू केही पनि थाहा हुँदैन। थाहा नभइसकेपछि जोसँग नै जान्छ, भोलि जाँड खानेसँग जाला, रक्सी खानेसँग जाला, ड्रगिससँग जाला, अनि उसको जिन्दगी पनि बर्बाद भयो, नानीहरूको जिन्दगी पनि बर्बाद भयो। यो भनेको बाउआमाको कारणले गर्दाखेरि यस्तो ठुलो पाप र यस्तो ठुलो दुःख भोग्नुपर्छ नानीहरूले। यो ख्याल गर्नुहोला तपाईँको आमाले, होइन, ख्याल गर्नुहोला।
खाना खानेहरूमा।
र पक्कै पनि यी नानीहरूलाई यो मैले जानकारी गराइसकेँ आमालाई। र पक्कै पनि म सम्पूर्णलाई मेरै दुई हात जोडेर, होइन, यहीँबाट दुई हात जोडेर म हजुरहरू समक्ष बिन्ती गर्दछु कि पक्कै पनि उहाँहरूलाई थोरै थोरै सहयोग गरिदिनु भयो भने तपाईँहरूको थोपा थोपा सहयोगले खोला बन्छ, खोला खोला मिलेर समुद्र बन्छ र उहाँहरूको जीवनमा यसरी सहयोग मिल्यो भने, समुद्र बन्यो भने कति राम्रो होला। हेर्नुहोस्, प्रत्यक्ष तस्बिर आफै बोलिरहेको छ है। म बोलेको म एउटा माध्यम मात्रै हो। पक्कै पनि यो भिडियो सहयोगी दाताले सम्पूर्ण सहयोगी देश विदेशबाट सेयर गर्दै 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 सहयोगी दातासम्म पुर्याउनुहुन्छ होला भन्ने पूर्ण आशा गर्छु र सहयोग पनि गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्छु, किनकि एकदमै बिजोग। भोलि अर्को भिडियोमा चाहिँ अर्को भिडियो लिएर पक्कै पनि आउनेछु यी नानीहरूको भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।